यो समय आज मैले एकदम साधारण विषयमै वचन लिएर आएको छु र हामीले धेरैचोटि बाइबलको सिद्धान्त अनि स्वर्गको बारे, नर्कको बारे सबै कुरा हामी सुन्न चाहन्छौँ र सुनि पनि रहेका छौँ। र कतिचोटि हाम्रो जीवनमा सानोतिनो कुराहरूले गर्दा तपाईँ र मेरो साँचो यथार्थ आशिषमय जीवन चाहिँ महसुस गर्न सकिरहेका हुँदैनौँ है। र आज तपाईँ हामी चाहिँ स्वर्गीय परिवारहरू भएको कारणले गर्दाखेरि हाम्रो जीआई, लोवाई, खुवाई परिवार, हाम्रो सबै कुरा चाहिँ साँच्चैकै हाम्रो स्वर्गीय पिताको सन्तान जस्तै हुनुपर्छ। हालेलुया। र आज तपाईँहरू जो हुनुहुन्छ, नयाँहरू हुनुहुन्छ होला, कतिजना साँचो रूपमा प्रभुलाई चिन्न भ्याउनु भएको छैन, भर्खर कोसिस गरिराख्नु भएको छ। साँच्चैकै तपाईँहरूलाई पनि प्रभुले अति नै प्रेम गर्नुहुन्छ। र हामी सबैजनालाई प्रभुले सृष्टि गर्नुभएका उहाँको उत्तम के हो त सृष्टिहरू हो र उहाँको स्वरूपमा सृष्टि गरेका हामी परमेश्वरको एकमात्र अधिकारवाला छोराछोरी हौँ। हालेलुया। तपाईँहरूलाई धेरै धन्यवाद छ। र म आजको समयमा जुन वचनहरू लिएर जानेछौँ र वचनको लागि प्रार्थना भइसकेको छ। र यो आजको वचनको विषय छ आशिषित वैवाहिक जीवन चाहिँ असल परिवार। आमेन। हामीले विवाहको बारे धेरै वचनहरू सुनिरहेका होला र एउटा आशिषको शब्द पनि हामीले धेरैचोटि सुनिरहेका छौँ। र तपाईँ र मेरो विचारमा एकदम आशिष चाहिँ के सम्झिन्छौँ हामीले है? एकदम प्रशस्त पैसाहरू भएको, एकदम बङ्गाल है, सबै कुरा सम्पन्न भएको बाहिरबाट देख्दाखेरि चाहिँ यो चाहिँ आशिष हो भनेर सोच्छ। हामीले देख्दाखेरि सदैव हामीले महसुस गर्ने आशिष चाहिँ देखिने आशिषलाई महसुस गर्छौँ नि। अनि परमेश्वरले दिइराख्नु भएको आशिष चाहिँ दुईटै आशिष छ, देखिने आशिष पनि छ, नदेखिने आशिष पनि छ। तपाईँ र मेरो भौतिक आँखाले नदेखिने आशिष चाहिँ अनन्तसम्म साथ जानेछ र तपाईँ र मैले देखिने आशिष चाहिँ यही शरीर हुँदाको लागि मात्रै हो है। अनि यहाँ आज हामीले हेर्ने चाहिँ एकदम व्यावहारिक विषयमा वचन हेर्नेछौँ। अघि मैले भने नि थियोलोजिकल कुराहरू, सैद्धान्तिक कुराहरू महत्त्वपूर्ण छ, त्यो आफ्नो ठाउँमा छ। र यो चाहिँ हामी मण्डली परिवार प्रभु येशू ख्रीष्टको छोराछोरीमा हुनुपर्ने व्यावहारिक कुरा अति नै महत्त्वपूर्ण छ। आज हामी यहाँनिर हुनुहुन्छ, हामी जतिजना छौँ विवाहित, हामी विवाह गरेको कतिजना छौँ? दाजुभाइहरू सबभन्दा पहिला विवाह गर्नुभएको मात्रै है, विवाह गरेका है, दिदीबहिनीहरूमा विवाह गर्नुभएका कतिजना हुनुहुन्छ? झन्डै सबै हुनुहुँदो रहेछ। विवाह नगर्नुभएका कतिजना हुनुहुन्छ? ल गर्नु त कुरामा विवाह नगरेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 जना, 14 15 जना हामी बिहा नगरेका छौँ। लभ परेकोहरूको लागि त विवाह भएको छैन है, विवाहित होइन है यो हुन्छ। र म वचनतर्फ जानेछु। तपाईँले त्यहाँ देख्नु भएको छ, मैले धेरै अनलाइन भरि नेपाली है, नेपाली विवाहित जोडीहरू एकदम आशिषमय विवाहित जोडीको पिक्चर खोजेको पाएन मैले चाहिँ। म अलिकति यो इन्टरनेटमा एकदम जान्ने पनि छु है, मैले पाएन। यो एकदम आशिषित विवाहित जोडी कस्तो रहेछ नेपालीहरूको, त्यहाँ कतै राखेको छ कि भनेको खै मैले चाहिँ पाएन है। अनि यो क्षेत्रमा चाहिँ अलिक भन्नाले खोज्नु ल, तपाईँहरूले पाउनुहुन्छ। मैले चाहिँ विदेशीहरू मात्रै पाएँ, त्यहाँ विदेशीहरू चाहिँ रहेछ है। अनि मैले केही पिक्चर चाहिँ लिएर आएको छु। अनि यहाँ छ जति पनि अघि मैले सोचेँ यहाँनिर विवाह नगर्नुभएका थोरै छन्, विवाह गर्नुभएका तपाईँहरू धेरै हुनुहुन्छ। कतिजना श्रीमान श्रीमती पनि यहीँ हुनुहुन्छ है, श्रीमान श्रीमती पनि यहीँ हुनुहुन्छ, कतिजना एक्लै हुनुहुन्छ, कतिजना विवाहको लागि तयारी होला, कतिजना विवाहको लागि सोच विचार गरेर प्रार्थना गर्दै हुनुहुन्छ होला भने कतिजना खोज्दै हुनुहुन्छ होला, कतिजनाले यो बारे केही सोच्नु पनि भएको छैन। यो सबै समूहमा हामी छौँ है। अनि बुबा आमाहरू पनि मेरो छोराछोरीको विवाह गरिदिनु पर्ने भन्ने सोचाइमा प्रार्थनामा हुनुहुन्छ होला। र कतिजना चाहिँ मेरो बालबच्चाहरू चाहिँ सानै छन्, उनीहरूको लागि अझै समय छ भनेर पर्खिराख्नु भएको होला। र कतिजना चाहिँ बुहारीहरू भएको सासु आमाहरू हुनुहुन्छ होला। आज सबैले हामीले यो वचन समग्रमा हेर्नेछौँ। एउटा आशिषित वैवाहिक जीवन अघि मैले भने कि एकदम सम्पन्न भएको जीवन हामीले सोच्छौँ नि। तपाईँ मैले विवाह गर्नु पर्यो भने केटी खोज्दा नि सम्पन्न, केटा खोज्दा नि सम्पन्न है, सबै हामीले त्यस्तो मात्रै सोच्छौँ। धेरैचोटि हामी इसाई परिवारहरू फेल भएका छौँ। के खोजेर? सम्पन्न खोजेर। आशिषित वैवाहिक जीवन सम्पन्न त खोज्नुपर्छ, तर खोज्नुपर्ने कुरा नखोजेर देखिने कुरा मात्रै खोजेको कारणले गर्दा हामी कतिचोटि चाहिँ फेल भएका हुन्छौँ। अनि एउटा आशिषित वैवाहिक जीवन चाहिँ परिवारसँग सम्बन्धित छ। आमेन। परिवार हामी भन्छौँ नि, त्यहाँ चाहिँ एक एक व्यक्तिको महत्त्व छ। जब एउटा आशिषित विवाह हुँदछ तब त्यो परिवार चाहिँ एकदम सफल परिवार हुन्छ। अनि अहिले हामी यहाँनिर जति छौँ, हाम्रो त त्यो विवाह त पहिल्यै भएर बल्ल प्रभुलाई पाउँदैछ भन्नुहुन्छ होला, ठिक छ, त्यो अनुग्रह छ। तपाईँहरू जतिजना नयाँ जेनेरेसन हुनुहुन्छ तपाईँहरूले छुट पाउनुहुन्न। अब जो बाइबलमा छ बाइबलको सिद्धान्त अनुसार विवाह हुनुपर्छ है। अनि यहाँ मैले दुईवटा पिक्चर राखेको छु, तपाईँहरूले देख्नु भएको छ, यो अक्षर क्लियर नभए पनि। The greatest blessing is life है। ग्रेटेस्ट एकदम यहाँ चाहिँ के भन्दछ भन्दाखेरि एउटा आमा बाउ र एउटा बच्चा मात्रै छ त्यहाँनिर है। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि the greatest blessing in life is start with family है। यो चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ हाम्रो जीवनमा एकदम आशिषित जीवन जिउनको चाहिँ कहाँबाट सुरु हुन्छ? परिवारबाट सुरु हुन्छ। एकदमै यो चाहिँ तपाईँ मैले इसाई जीवनमा चाहिँ महत्त्वपूर्ण दृष्टिकोणले हेर्नुपर्ने चाहिँ एकदम आशिषित पारिवारिक जीवन, आशिषित हाम्रो व्यक्तिगत जीवन यदि सुरु गर्ने हो भने त्यहाँ चाहिँ विवाह अन्तर्गत चाहिँ परिवार चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यहाँनिर लेखेको छ। तपाईँहरू बालबच्चा हुनुहुन्छ, साँच्चीकै बुबा आमाले यसरी बच्चा लिएर बोकेर हिँडेको देख्दाखेरि, यसरी काखमा लिएको देख्दाखेरि बच्चा कति खुसी हुन्छ, बाबुआमा अति नै खुसी हुन्छ। आमेन। अनि कतिजनाले त बच्चा पनि बोक्दैन, बाबुआमा नि टाढा टाढा हुन्छ, एकले अर्कालाई झुन्ड्याएर पनि हिँड्ने चलन हुन्छ है। अर्को यतापट्टि हेऱ्यो भने चाहिँ है यहाँ भन्छ कि your family is a pool of the important people who grow with you भन्छ। हाम्रो पारिवारिक जीवनमा चाहिँ तपाईँ र म सँगै बढ्ने खडा हुने व्यक्ति चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। त्यहाँभित्र को को हुन्छ? हामीले त बिहा गरेपछि बुढाबुढी मात्रै महत्त्व, बाबुआमा एकतिर, हजुरआमा हजुरबा अर्कोतिर, सबैजना आफ्नो ठाउँमा छोडिदिन्छौँ। हामी सबैजनाले बुझ्नुपर्छ कि तपाईँ र मेरो परिवारभित्र रहेका सबै सदस्य चाहिँ एकदम महत्त्वपूर्ण छ। आमेन।
आमेन।
हजुरआमा, हजुरबुवा, त्यहाँ जतिजना बालबालिका, छोराछोरी, श्रीमान श्रीमती इक्वल, त्यहाँ चाहिँ जो चाहिँ साथमा रहेर खडा हुँदछ, जो चाहिँ एउटा परिवारमा साथमा रहेको छ भने हामी इसाई दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ, they all are है, त्यो सबैजना चाहिँ हाम्रो परिवार बढ्नको लागि एकदम आशिषमय हुनको लागि महत्त्वपूर्ण पात्रहरू हो है। यहाँनिर चाहिँ यो चित्रहरू छ, हेर्नुहोस् त, हजुरबा हजुरआमाहरू है, अनि एउटा ह्याप्पी बर्थडे सेलिब्रेट गर्दैछन् त्यहाँनिर एकदम रमाएर। कसलाई भनेपछि तपाईँ विवाहित व्यक्ति हुनुहुन्छ भने तपाईँले आफ्नो श्रीमतीसित हरेक दिन कुराकानी गर्ने बानी विकास गर्नुपर्छ। व्यावहारिक कुरा है, आज मैले यहाँ कुनै सिद्धान्तिक सैद्धान्तिक कुरा ल्याएको छु, एकदम प्र्याक्टिकल व्यवहारिक। एकचोटि विवाह गरेको तपाईँहरू जोडा जोडी हुनुहुन्छ, जवानहरू चुप लागेर बस्नुहोस्, अहिले विवाह नगरेकाहरू सुन्नु होला है। तपाईँहरू विवाहित हुनुहुन्छ, एउटा उदाहरण मैले राखेँ, तपाईँहरूलाई सोधेँ, आजको दिनसम्म श्रीमान श्रीमती बसेर कुराकानी गर्नुभएको छ? आमेन। दुईजना छ है, छ।
छँदैछ।
श्रीमान र श्रीमती मात्रै बसेर बेलुका अथवा बिहान तपाईँलाई कुन समय पाएको हुन्छ एक अर्कामा कुराकानी गर्ने, के को बारे? छोराछोरीको बारे, परिवारको बारे, अघि साथमा उभिने जो सदस्यहरू छ नि उहाँहरूको बारे, आर्थिक क्षेत्र होला, भौतिक क्षेत्र होला, एक अर्काको आत्मिक क्षेत्र होला, सेवकाईको क्षेत्र के हुन आवश्यक छ? एक अर्कामा कुराकानी हुन आवश्यक छ। आमेन।
आमेन।
हामी कुराकानी गर्दैनौँ। हाम्रो चर्चमा पनि मैले यो वचनहरू राखेँ, हात उठाउन यति गाह्रो भयो, यस्तो गरेर अलिअलि कोसिस चाहिँ गरे हो, यहाँ चाहिँ बुझायो है, यति चाहिँ। अनि यो चाहिँ अति हो। जीवनको सबैभन्दा महान आशिष चाहिँ कहाँबाट सुरु हुन्छ? परिवारबाट।
परिवारबाट।
एक्लो जीवन हामी केही गर्न सक्दैनौँ। यस कारणले उत्पत्तिमा परमप्रभुले भन्नुहुन्छ कि मानिस एक्लो रहन के छैन, असल छैन। अब जो विवाहित हुनुहुन्छ एकदम बेस्ट हुनुहुन्छ है, एक्लो रहन यसके असल छैन। त्यस कारणले विवाह हुन आवश्यक छ। विवाह भइसके पछाडि चाहिँ परिवारमा गरिँदछ है। अनि जब यहाँनिर त्यही भन्दछ कि एकदम आशिष, महान आशिष चाहिँ परिवारबाट सुरु भएको छ र परिवारमा साथसाथै रही साथमा उभिने व्यक्तिहरू सबभन्दा महान हुन्छन्। आमेन।
आमेन।
साथमा उभिने र साथमा रहने, लात्ता हानेर भकुन्डो लडाइदिने होइन। श्रीमान श्रीमतीमा त्यस्तै, परिवारभित्र एकअर्कामा त्यस्तै, दाजुभाइमा त्यस्तै भयो भने अथवा केही कुराले नै एट्याक गर्नु पर्दैन, एक अर्काबाटै परिवार चाहिँ के भएर जान्छ, तहस नहस भएर जान्छ। अनि दियाबलसको के हुनेछ, मिटिङ स्थल हुन्छ यो परिवार। यो चाहिँ हामीले बुझ्नु पर्दछ। तपाईँहरू आज मात्रै नयाँ आउनु भएको छ नि, तपाईँहरूले पनि विचार गर्नुपर्छ। यो चाहिँ इसाईहरू मात्रै होइन, सबै मानिस जातिहरूको परिवारको लागि आवश्यक कुरा हो। अनि यस प्रकारको कार्यले विवाहित जीवनलाई स्वस्थ बनाइराख्दछ। आमेन। एकअर्कामा कुराकानी गर्ने, एकअर्कालाई आदर गर्ने, सम्मान गर्ने आज इसाई परिवारभित्र हुनुपर्छ। फल्नाको परिवार कस्तो आशिषमय भनेर अर्काको परिवारको गवाई दिन सजिलो हुन्छ, तर हामी इसाई परिवारले आफ्नो परिवारको आफै गवाई दिनुपर्छ। आमेन।
आमेन।
हामी धेरै आशिष चाहिँ अर्काको बाँड्छौँ। फल्ना निको भयो अरे, फल्नाको सफल भयो अरे प्रभुलाई पाएर, तपाईँ र मेरो के भयो त? प्रश्न चाहिँ हामीले यहाँ गर्नुपर्छ। फल्ना यस्तो मिलेर हिँड्नु भएको छ, खुसी भएर परमेश्वर पाएपछि तपाईँहरू मैले पाएँ कि पाएन? उही परमेश्वर हुनुहुन्छ। आमेन। उही परमेश्वर हुनुहुन्छ।
आमेन।
हामी उही परमेश्वरको सन्तान हो भने तपाईँ र मैले पनि त्यो कुरा घोषणा गर्नुपर्दछ। यहाँ हेर्नुहोस् त, यो अघि कुराकानी गर्ने श्रीमान श्रीमती बसेर कुरा गर्दैछ है, दुईजना एक अर्कामा। अनि हाम्रो कुराकानी कस्तो हुन्छ आमा दिदीबहिनीहरू भन्नुहोस् त? त्यो किचनमा खाना खुनुन गरिरहेको बेलामा कुरा हुन्छ है, खाना खाने बेलामा कुरा हुन्छ, अरू बेला फुर्सदै छैन है, बुढाबुढी मात्रै बसेर कुरा गर्दाखेरि जहिले पनि एकअर्कामा हेरेर सुनेर कुरा गर्नुपर्छ। आमेन।
आमेन।
यहाँ हेर्नुहोस् त, यहाँ दुईजना टक्क छ, सायद त्यहाँनिर आर्थिक समस्या हुनसक्छ, बच्चाहरूको के गर्दैछ, रासन पनि सक्यो, घरबाट पनि काम लाग्यो होइन, अनि मसँग पनि छैन, मेरो पनि तलब आएको छैन, दुईजना काम गर्दैछ क्या त्यहाँनिर है, मेरो पनि तलब आएको छैन, तपाईँको तलब आउने कति कहिले आउँदैछ है, हाम्रो यो कुराहरू छ। यो चाहिँ व्यावहारिक इसाई जीवनमा हुनुपर्दछ। हालेलुया। यतापट्टि हेर्नुहोस् त, त्यहाँ पुरा टेन्सनले एकदम बसेको छ उता फर्केर, श्रीमती टेन्सनले यता फर्केर बसेको छ, अनि त्यहाँनिर छोरी चाहिँ दुईजना हेरेर बसिरहेको छ। हेर्नुहोस् त, आज यस्तो परिवार भयो भने हामीले कसरी आशिषको महसुस गर्न सक्छौँ? श्रीमानले के भन्छ, पैसा छैन, तलब आएको छैन, काम छैन, यहाँ त्यहाँ भन्नु होला। यहाँ नि कतिजना तपाईँ श्रीमतीहरूले के भन्दैछन् यो पनि विचार गरौँ, श्रीमानले के भन्दैछ हामी पनि विचार गरौँ। अनि अर्को के भन्छ श्रीमतीले, तिमीले नगरे के गर्ने, हामी के भन्छ, तिमीले नै जिम्मेवारी लिनुपर्छ, तिमीले नै गर्नुपर्छ। अनि छोरी चाहिँ बिचरा के गर्दै थियो कि हेर्दैछ, सायद त्यहाँनिर मेरो फी यति छ, यति छ, यहाँ तिर्नुपर्छ भन्दै त्यहाँ आइरहेको छ। यो सबै अवस्था देख्दाखेरि तपाईँ मेरो विचारमा यो दुईटा परिवारमा बेस्ट परिवार चाहिँ कुन चाहिँ हो? एउटा पहिला यता साइडको चाहिँ असल परिवार हो। आमेन। तपाईँ र मेरो परिवार कस्तो छ होला आज? यसरी कुराकानी गर्दैछौँ कि हामी कुराकानी गर्छौँ, एकले अर्कालाई ठुङ्दै ठुङ्दै कुरा गर्छौँ। हाम्रो कुराकानी चाहिँ एकदम ठुङ्ने। हजुर तपाईँ त प्राय इसाईहरूले बोल्दैन आजकल, सम्मान छन् भन्छन् है, आदर पनि प्राय हुँदैन श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई पनि। अनि बालबालिकाले नि बुवा आमालाई गर्न चाहने छैन, किन भन्दा एकअर्कामा त्यस्तै देखेको छैन परिवारभित्र। अनि यहाँ के छ, दुईजना ठङ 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 गरिरहेको मात्रै देख्छ भने यो परिवार चाहिँ इसाई भए पनि बिसौँ वर्ष विश्वास गरे पनि आशिषित परिवार होइन। जीवन त पाएको होला तर अनन्त जीवनको महसुस गर्न नसकेको परिवार हो है। तल भन्छ श्रीमानले आफ्नो श्रीमतीको आत्मिक, शारीरिक सबै साथै मानसिक स्वास्थ्यको के गर्नुपर्छ, ख्याल गर्नुपर्छ। श्रीमानज्यूहरूले पनि हामीले पनि दाजुभाइको क्षेत्रमा कुरा गर्दै थियौँ कि कमाएर दिनु मात्रै ठुलो कुरा होइन। हामी दाजुभाइहरूले चाहिँ पैसासँग सबै कुरा कम्पेयर गर्छ, यो पनि गलत हो। पैसा दिएको छ गर्नु पनि परिवारले सबै कुरा गर्ने त तिम्रो जिम्मा हो भन्छ, त्यो चाहिँ टोटल्ली रङ हो। पैसाले कुनै पनि सम्बन्ध लङ लास्टिङ बनाउन सक्दैन। आमेन। यदि पैसा कमाएर दिन्छ भने पुग्यो कि पुगेन, के भइरहेछ, कहाँ के भइरहेछ भनेर सल्लाह हुन आवश्यक हुन्छ है। अनि श्रीमतीज्यूहरूले पनि कमाएर दिन्छन्, कमाएर ल्याउँछ अथवा व्यवस्थापन गर्छ भने यहाँ छ उहाँ छ भने सबै कुराहरू क्लियर हुँदै गयो भने त्यो परिवार चाहिँ एकदम स्वस्थ बन्नेछ। अनि त्यहाँ भनेको छ कि एकदम शारीरिक रूपबाट पनि ख्याल गर्नुपर्छ। कतिचोटि परिवारमा बिरामीहरू पर्छ, त्यसको ख्याल गर्नुपर्दछ। आफूलाई जस्तै प्रेम गर्ने भन्छ होइन र, एफिसीको पत्र आफूलाई जस्तै प्रेम गर्न सक्नुपर्छ। यो कुराहरू चाहिँ अति नै महत्त्वपूर्ण छ। साथै श्रीमतीले पनि आफ्नो श्रीमानको शारीरिक, मानसिक, आत्मिक क्षेत्रको ख्याल गर्नुपर्दछ। काम मात्रै होइन, पैसा मात्रै होइन, सेक्युरिटी मात्रै होइन श्रीमानको काम चाहिँ। हामी श्रीमतीहरू, घरको आमाहरूले चाहिँ आत्मिक क्षेत्र पनि विचार गर्नुपर्छ। हामी धेरै आत्मिक क्षेत्रमा बढेका छौँ, तर श्रीमान बढेको छैन भने तपाईँ मेरो कुराको मेल हुँदैन, कुरा फरक हुन्छ होइन र, कुरा दुईटा फरक आउँछ। अनि श्रीमानज्यूहरू आत्मिक क्षेत्रमा एकदम बढेको छ, शारीरिक क्षेत्रमा छैन भने है, श्रीमतीज्यूहरू चाहिँ शारीरिक क्षेत्रमा छ, आत्मिक छैन भने त्यहाँ पनि कुरा मिल्दैन। त्यस कारणले हामी इसाई परिवार चाहिँ सबैतिर सँगै हुनुपर्छ। आमेन, साथमा हुनुपर्दछ। अनि हरेक क्षेत्रको ख्याल हुने परिवार चाहिँ आशिषित परिवार हो। यहाँ हेर्नुहोस् त, श्रीमान अघि त टेन्सन भएको थियो, अहिले श्रीमतीले के गर्नुभएछ, एक एक पैसा कता कता फ्यालेको थियो, जम्मा गरेको थियो, आवश्यक पर्यो तिर्नु पर्ने भयो, त्यहाँबाट उसले भन्छ चिन्ता नगर्नु श्रीमान है, तपाईँको तलब आउँछ, केही छैन, मसँग मैले केही पैसा राखेको थिएँ, मैले निकालेको छु, यसले चाहिँ समस्या समाधान गर्छ। आमेन। असल परिवारमा व्यावहारिक तौरबाट बुझ्ने कुरा छ। तर हामी के गर्छौँ, 2-4 रुपियाँ लुकाएर राखेको हुन्छ आमा दिदीबहिनीहरूसँग, तर समस्यामा त्यो पैसा कहिल्यै निक्लिँदैन, कहिल्यै निक्लिँदैन। अनि टेन्सनमाथि टेन्सन बढ्दै जान्छ। ताकि हर कुरा चाहिँ परिवारभित्र खुला हुनुपर्छ श्रीमान र श्रीमती। आमेन। त्यो चुनौतीको बेलामा राखेको ठिक छ, राख्नुपर्छ। मान्छे सफल हुने चाहिँ बचतद्वारै हो, केही पैसा फाल्नुपर्छ, तर त्यो चाहिँ समस्याको बेलामा निक्लेर आउनुपर्छ। हेर्नु त, त्यहाँ निक्लेर लिएर आएको छ है, टेबलमा बसेर यहाँ तिर्यो, यहाँ तिर्यो, यहाँ तिर्यो भन्दैछ। हामी त्यसो भन्छौँ, जहाँ तिरे पनि तिर, पैसा फालिदिने हो, हिँड्ने हो। बुवाहरू पनि आमाहरू पनि के छ, यो मेरै त हातमा आएपछि जे गरौँ गरौँ, आज ल्याएर दियो 50,000 यति मात्रै भन्छ, भोलि ल्याएर दियो 10,000 यति मात्रै हो भन्छ। अनि जहिले पनि यति मात्रै भनेपछि त्यो कस्तो हुन्छ, जिन्दगी सन्तुष्ट नभएको है। अनि यहाँ चाहिँ के छ, अर्को चाहिँ श्रीमान एकदम बिरामी छ, र त्यहाँ चाहिँ असल आशिषित परिवारले चाहिँ श्रीमानको साथमा उभिएर मसार कुसार गर्ने, के छ कसो भलाकुसारी गर्ने, एकदम शारीरिक वास्ता गर्ने परिवार। हामीले शिक्षा त ठुलो ठुलो दिन्छौँ, तर हाम्रो आफ्नै परिवारमा सानोतिनो कुराहरू चाहिँ ध्यान नपुर्याउँदाखेरि एकअर्कामा चित्त दुखिरहेको हुन्छ। यदि यस्तो अवस्था छ भने हामीले आजबाट छोडेर यी व्यवहारिक कुरातिर लाग्नुपर्नेछ। आमेन। वास्ता गर्ने, माया गर्ने कुरा आउँछ। यस प्रकारको कार्यमा परमेश्वरलाई, यो कार्यहरू चाहिँ परमेश्वरलाई मनपर्छ। वास्ता गर्नु, माया गर्नु, आदर गर्नु, हरेक कुरा निकालेर समस्या समाधान गर्नु है। यहाँबाट बुझ्नु चाहिँ परमेश्वरको वचन अनुसार श्रीमान चाहिँ श्रीमतीको के हो त? शिर हो। यदि त्यो परिवार सबैको अगाडि सुरक्षित रहने हो भने त्यो शिर चाहिँ सुरक्षित हुनुपर्छ है। त्यो परिवार आदरसँग बाँच्ने हो भने त्यो शिरको सम्मान हुनुपर्दछ। यदि मण्डली एकदम गवाई बन्ने हो भने मण्डलीको शिर को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। जुन मण्डलीभित्र येशूको सम्मान हुन्छ, येशूको आदर हुन्छ, त्यो मण्डली चाहिँ सबैभन्दा विजय मण्डली हो। जस्तै परिवारभित्र पनि श्रीमानलाई चाहिँ परिवारले के गरेछ, परमेश्वरले शिरको ठाउँमा राखेको छ भने त्यो शिरको चाहिँ सम्मान गर्नुपर्छ। र अनि श्रीमती चाहिँ के हो त? हृदय हो, होइन, साथमा रहने शरीर हो। त्यस कारणले एक अर्कामा चाहिँ सुमधुर सम्बन्धको साथमा उभिनु पर्दछ। हामी जवान जवानीहरू पनि यहाँ धेरै छ र हामी विवाहित जोडीहरू छौँ, यो कुरामा एकदम हामीले के गर्नुपर्नेछ, ध्यान दिनुपर्दछ। अनि एफिसीको पुस्तकमा हामी पाउँदछौँ कि 5:22-33 स्त्री मानिसप्रति एकअर्कालाई माया गर्नुपर्ने, वास्ता गर्नुपर्ने, प्रेम गर्नुपर्ने, आफूलाई जस्तै माया गर्नुपर्ने कुराहरू छ। आमेन। आफूलाई जस्तै माया गर्नुपर्ने अति नै महत्त्वपूर्ण। एफिसी 4 चाहिँ 1-4 छ, परिवार चाहिँ बोलावट अनुसारको योग्य चालमा चल्नुपर्छ भन्छ। हामी यदि सेवकाईमा उभिने हो, क्वायरमा उभिने हो, विभिन्न घरेलु सङ्गतितिर वचन दिने हो, सुसमाचार प्रचारक बन्ने हो, प्रभुले दिएको दान वरदान चलाउने हो भने तपाईँ र मेरो परिवार पनि त्यही अनुसार चल्नुपर्दछ। हालेलुया। नत्र हामीले गवाही दिन सक्दैनौँ। अहिले हामीले भन्छौँ अगुवा पास्टरहरूलाई धेरै औँला ठहर्याउन सजिलो छ, ताकि त्यो ठाउँमा उभिएर सेवा गर्नु चाहिँ च्यालेन्ज हो। त्यस कारणले जो पाए त्यसले यो सेवा गर्न सक्दैन, जिम्मेवारी लिन सक्दैन है। अनि यहाँ चाहिँ के छ भन्दा परिवार चाहिँ सबै क्षेत्रमा चाहिँ अगाडि परिवारको सदस्य आउँछ। सेवकाईको क्षेत्रमा होस्, गवाईको क्षेत्रमा होस्, अगाडिबाट वचन बोल्दै गर्दा के गर्नु, बोल्नु त ठुल्ठुलो कुरा गरौँला, तर आफ्नो परिवार त्यो ठाउँमा छैन भने हामी यहाँ आएर बोल्न सक्दैनौँ, बोल्न सकिँदैन, बोल्न पनि हुँदैन। जुन कुरा आफूलाई नै प्रश्न आउँछ भने बोल्नु पनि हुँदैन है। अनि यहाँ चाहिँ यो अति नै महत्त्वपूर्ण। अनि हामी सेवकाईमा जान्छौँ र यदि हामी लिडरसिपमा उभिँदैछ भने तपाईँ र मैले विवाह गर्दा पनि त्यो क्षेत्रको क्वालिफाई हुनुपर्छ। आमेन। तपाईँ र म चाहिँ क्वायरको टिममा उभिएर सेवा गर्ने, अन्य जाति बिहा गऱ्यो भने तपाईँ र मेरो सम्बन्ध हुन्छ? यहाँबाट ऊ तल ढोकाको पछाडि पुग्नुपर्छ है। त्यो दोषी हामी पुग्छौँ। हर क्षेत्रमा हामी सफल हुन सक्दैनौँ। नम्रतामा एक अर्कालाई सहनुपर्छ। परिवार एक शरीर हो भनेर हामीले के गर्नु पर्यो, जान्नु पर्यो। परिवार चाहिँ एउटा शरीर हो। छोराछोरीलाई चोट लाग्दा नि बुबा आमालाई टेन्सन हुन्छ, हजुरबा बिरामी हुँदा पनि सबै परिवारको चाहिँ तनाव हुन्छ, श्रीमतीलाई पीडा परे सबै परिवार चाहिँ त्यो भित्र निराशा हुनुपर्छ। त्यो चाहिँ के हो भन्दा युनिटी भएको परिवार। परमेश्वरले चाहिँ त्यस्तो परिवार चाहनुहुन्छ। र अनि हर परिवारभित्र छोराछोरी चाहिँ एकदम के त परमेश्वरको अगाडि बाबुआमाको आदर गर्ने परिवार भएको प्रभु चाहनुहुन्छ। अहिलेको समयमा हामी इसाई परिवारभित्र छोराछोरी अलिकति स्वतन्त्र छोड्छ, माया गर्नुपर्छ भनेर, ताकि त्यो स्वतन्त्रताले के गर्दछ, आदर चाहिँ बिर्सेको हुन्छ। बाइबलले बताएको छ प्रस्थान 20:12 बुबा आमाको चाहिँ आदर गर्ने छोराछोरी के हुनेछ अरे, लामो समयसम्म बाँच्नेछ। अनि जो बाउ आमाको पनि बाउ आमा छ नि त, आमेन, बाउ आमाको पनि वृद्ध भएको नि बाउ आमा छ, त्यहाँ पनि आदर हुनु पर्यो। र अहिलेको नयाँ जेनेरेसनले ती बुबा आमालाई आदर हुनु पर्यो, ताकि हाम्रो जीवन चाहिँ के छ त, चक्र छ। हाम्रो भाइ एकदम ह्यान्डसम छ, तर यो ह्यान्डसम कति समयको लागि छ? यही समयको लागि मात्रै हो। यो उमेर, यो रूप चाहिँ केही समयलाई मात्रै हो। अब हाम्रो केही दिन पछाडि चाहिँ परिवर्तन भएर जानेछ। अनि हुँदा हुँदा बाइबलले भन्छ पोटुका कस्ने र यो सबै सुरुवालको लेस बाँधिने पनि अर्को मान्छे चाहिने अवस्थामा छ। अनि हामीले चाहिँ एक अर्कामा सबैतिर चाहिँ रेस्पेक्ट फ्यामिली बन्नु पर्दछ। त्यो चाहिँ असल इसाईको भाइ। सारा बाइबल प्रचार गरौँला, तर तपाईँहरू जीवनै छैन भने हाम्रो प्रचार व्यर्थ छ। बरु हामी बोल्न नसकौँला तर जीवन जिउँ, त्यो पनि परमेश्वरको प्रचार हुनेछ।
आमेन।
अनि एक असल क्रिस्चियन विवाहित जोडीले आफ्नो सम्बन्धलाई सुमधुर कायम राख्नु पर्दछ। आमेन। सुमधुर एकदम। अहिले त कस्तो छ भन्दा मन पर्यो भने बस्ने, नपर्यो भने एकैछिनमा डिभोर्स दिइहाल्ने। पहिला त बाहिर विदेशमा भन्थ्यो, अहिले त नेपालभित्र, अरू ठाउँमा भन्थ्यो क्रिस्चियनभित्र, चुनौती होइन र? क्रिस्चियनभित्र धेरै ठाउँमा छ। बिचरा त्यहाँ पास्टरजीहरूलाई साह्रै गाह्रो छ है। डिभोर्स गरिदिन्छ थाहा नभए पनि ढोकाबाट निक्लिएर के अरे छिटो नदियो भने अर्को ठाउँ गइहाल्छ होइन, छिटो दियो भने भएको छैन। अनि के छ भन्दा सुमधुर बनाइराख्ने काम चाहिँ कसको हो? सबैजनाको हो। आमेन।
आमेन।
छोराछोरीको पनि त्यो विवाह बचाइराख्ने काम ठुलो जिम्मेवारी छ। बाउ आमाको अगाडि हामीले पनि कुरा गर्छौँ विवाहित दाजुभाइको बिचमा। बाउ आमाको अगाडि छोराछोरी यहाँ जतिजना तपाईँहरू छोराछोरी हुनुहुन्छ, तपाईँहरू साँच्चीकै नढाकी भन्नु त कसको पक्षमा बढी उभिनुहुन्छ भन्दा जसले तपाईँलाई बढी माया गर्छ, जसले तपाईँको साथ दिन्छ, जसले तपाईँलाई चाहे अनुसार जहाँ पनि जानु दिन्छ, जसले तपाईँलाई चाहे अनुसार रुपियाँ पैसा दिन्छ नि, उसको साथमा हुन्छ। छोरीहरू प्राय आमाकै पक्षमा हुन्छ, छोराहरू पनि त्यतै हुन्छ। किन भन्दा परिवारमा सधैँ रहने आमा हो, होइन? बाउले ल्याएर कमाएर दिए पनि आमाको हातबाट आउँछ परिवारमा पैसाहरू चलाउने यताउता। अनि कति चाहिँ छोराहरू बाउको पछि पछि हुन्छ। अनि हामी के गर्छौँ, जब बाउ आमाको ठाकाठुटो पर्दाखेरि छोराछोरी चाहिँ अटल हुनुपर्दछ। अबको नयाँ जेनेरेसन चाहिँ हामी चाहिँ आँखा खुलेका छोराछोरी हौँ। आमेन। हाम्रो आँखा बन्द बनाएको छैन। अनि सही र गलत हामी देखेर ठिक र बेठिक चाहिँ छुट्याउने ठाउँमा हामी छोराछोरी उभिनुपर्छ।
आमेन।
यतापट्टि यतै ठिक, उतापट्टि उतै ठिक, जसले माया गरे त्यतै ठिक गऱ्यो भने तपाईँ हाम्रो परिवार चाहिँ केही समय पछाडि भत्किँदैछ भनेर जान्नुपर्दछ। हामी छोराछोरी अहिलेको नयाँ जेनेरेसन बुझेका छोराछोरीहरू एकदम अटल उभिएर तपाईँको यो मिस्टेक, तपाईँको यो मिस्टेक, तपाईँ पनि यसरी चल्नुपर्छ भनेर हामी छोराछोरीले पनि बाबुआमालाई सजग गराउन सक्नुपर्छ। र वृद्ध भएको हजुरआमाहरूले पनि ती छोरा नातिहरूलाई त्यसरी सम्झाउनुपर्छ। र श्रीमान श्रीमतीले पनि एकअर्कामा कुनै कुरामा कम्प्रोमाइज नगरिकन परमेश्वरमा एकदम निस्वार्थ साथ उभिएर गऱ्यो भने त्यो परिवार सुरक्षित हुनेछ।
आमेन।
यो ठाउँमा प्रभुको डर हुनुपर्दछ है। जहाँ प्रभुको डर छैन नि, डिभोर्स पनि एक सेकेन्डमा हुन सक्छ। बाइबलको वचनले रोक्दैन क्या, किन हाम्रो अगाडि देखिने नियम कानुन र आफ्नो अगाडि देखिने एकअर्कासम्म त डराउँदैनौँ होइन? नदेखिने परमेश्वर त हृदयभित्र रहने हो, उहाँले अगाडि आएर अहिले न्याय गर्नुहुन्न भन्दै हामी आफ्नो पाराले जे पनि गर्छौँ, तर त्यो चाहिँ डेन्जर छ। यहाँ चाहिँ हामीले सुमधुर कायम राख्नुपर्छ र अनि सुखमा दुःखमा आपद विपदमा चाहिँ जीवनमा आइपर्ने सबै परिस्थितिमा साथ र सहयोग एकअर्कामा हुनुपर्छ। आमेन।
आमेन।
छोराछोरी नि कमाइ हुन्छ, बाबुआमा नि कमाउँछ, परिवारमा जहिले नि अभाव किन हुन्छ? सबैजना काम गर्छन् तैपनि परिवारमा कहिले पनि प्रशस्त हुँदैन। किन? कसैले निकाल्दैन। हेर्नुहोस् न, आज तपाईँहरू कहाँ छैन होला, तर यो धेरै ठाउँमा यो भोगिरहेको छ। श्रीमानले कमाउँछ, हिसाब श्रीमानको चाहिँ हुन्छ। श्रीमतीले कमाउँछ, बाहिर देखाउँदैन। छोराछोरीले कमाउँछ, छोरीको छोरीको, छोराको छोराकै हो, चलाउनु हुँदैन। अनि त्यहाँ परिवारको आवश्यकता समाधान हुँदैन। हामी इसाई परिवार चाहिँ सबजना युनिटी हो नि। आमेन। यो हातको महत्त्व जब हुन्छ कि यो सबै अमल एक ठाउँमा हुन्छ, हामी जे पनि समाउन सक्छ सबै। तर एउटा मात्रै भयो भने हामीले केही गर्न सक्दैनौँ। अनि एउटा हामी इसाई परिवार आपद विपद सबैतिर चाहिँ एक ठाउँमा उभिनु पर्यो। छोराछोरी पनि त्यहाँ आउनुपर्छ, श्रीमान श्रीमती नै आउनुपर्छ, एकदम हजुरबाहरू जोइन्ट फ्यामिली हो भने त्यहाँ भएको पनि निक्लिनुपर्छ। सब कुरा भएपछि यो परिवार समस्याबाट सजिलै समाधान हुनेछ अनि आशिषित परिवारको रूपमा देखिनेछ।
आमेन।
आफ्नो काममा मेहनत गर्ने है, आफ्नो काममा मेहनत गर्ने व्यक्ति चाहिँ आफ्नो विवाहलाई चाहिँ बचाइराख्न सधैँ के गर्नुपर्छ, एकअर्कामा मेहनत गर्नुपर्छ। तपाईँले धेरै काम गर्नुहुन्छ नि, र त्यो काममा यति मेहनत गर्नुहुन्छ, तपाईँको बिजनेस होला, त्यो बिजनेस सफलता बनाउन यति हदैसम्म झुक्न पनि तयार हुन्छ। तर के हामी विवाह बचाइराख्न यस्तो मेहनत गरेका छौँ त? प्रश्न हाम्रो विवाह आजको दिनहरूमा चाहिँ एकदम चुनौती छ। जवान जवानीहरूले पनि त्यो कुरा अहिले लास्टमा आउँछ, धेरै बुझ्नुपर्छ। जीवनमा एकचोटि गरेको विवाह हो र गरिने एकचोटि नै हो र एउटै श्रीमान हो, एउटै श्रीमती हो, र त्यसलाई बचाइराख्नु चाहिँ आशिषित जीवन। तपाईँले यो मत्तीको 5:14-15 हेर्न सक्नुहुन्छ। र तपाईँ र मेरो विवाह बचाइ चाहिँ त्यत्तिकै राख्दैन है। पारिवारिक एकदम हामी इसाई परिवार चाहिँ त्यत्तिकै आशिष चाहिँ हुँदैन है, त्यत्तिकै आशिष हामीले मेहनत गर्नुपर्छ। एकअर्कामा धेरै हामी चाहिँ सेक्रिफाइस हुनुपर्दछ र एकअर्काले धेरै बलिदान गर्नुपर्दछ। र अनि श्रीमान श्रीमती सदैव त्यो परिवार बचाइराख्नको लागि एक ठाउँमा उभिनै पर्छ। हालेलुया।
आमेन।
अनि आमाहरूले यो कुराहरू बुझ्नुपर्छ, बुबाहरूले यो कुराहरू बुझ्नुपर्छ। यदि आफ्नो छोराछोरी छ भने तपाईँले उनीहरूलाई प्रभुको शिक्षा साथै अनुशासनमा चाहिँ के गर्नुपर्छ, राम्रो तालिम दिनुपर्दछ। हामीले चाहिँ बच्चाहरूलाई माया मात्रै गर्ने होइन है, माया चाहिँ गर्नुपर्छ, एउटा बाइबलले सबै कुराको चाहिँ घेरा राखिदिनुपर्छ। माया कति हदसम्म गर्ने र हामी कति हदसम्म बाहिर पनि निक्लिन सक्छौँ, यो सबै कुरा चाहिँ परिधिभित्र हामी छौँ। त्यस कारणले हामी बुबा आमाले छोराछोरीलाई चाहिँ अब ठुलै भए पनि केही छैन, म त हामी कहाँ पनि सबैलाई त्यही भन्छ, लट्ठी लिएर छेक्ने जिम्मेवारी कसको हो? बाबुआमाको। र त्यो लट्ठीको घेराभित्र बस्ने जिम्मेवारी कसको हो? छोराछोरीको। मायाको साथसाथै बाइबलले के भन्छ? माया पनि गर अनि के पनि लगाउने, ताडना पनि दिनुपर्छ, ताकि त्यो ताडनाले के गरोस् त? बदलाव भएर आओस्, परिवर्तन भएर आओस्। टाढा नजाओस् तर परिवर्तन भएर झनै घनिष्ठमा बढोस्। अनि यहाँ चाहिँ बुझ्नु पऱ्यो कि आफ्नो छोराछोरी छ भने हामीले के गर्नु पर्यो? सबभन्दा पहिला प्रभुको शिक्षामा हुर्काउनु पर्यो। र त्यो हुर्काउनुभन्दा अगाडि हामी बाउआमा हुर्किनु पर्यो के? बाउआमा सङ्गतिमा बस्नु पर्यो, बाउआमा बाइबल अध्ययन गर्नु पर्यो, बाउआमाले प्रभुलाई प्राथमिकता दिनु पर्यो। अनि त्यो कुरा छोराछोरी हामीले सिकाउनु पर्छ। र साथसाथै असल तालिम दिने भन्छ व्यवस्थाको पुस्तकले, होइन? 6 अध्यायमा 5 देखि 9 उठ्दा बस्दा हर समय चाहिँ आफ्नो छोराछोरीलाई के गर्नुपर्छ अरे? प्रभुको वचनमा चाहिँ एकदम सक्षम तालिम दिनुपर्छ र उनीहरूसँग बसेर प्रार्थना गर्ने पनि गर्नुपर्छ। अब यहाँ सोध्यो भने अलिक गाह्रो हुन्छ, कतिजनाको बेलुका पारिवारिक प्रार्थना नहुन पनि सक्छ है, आफै प्रार्थना गर्ने सुत्ने है। अनि हामी जवानहरू त झन् बुवा आमाको कुरा सुन्नु अलिक गाह्रै छ, तपाईँहरू गर्दै गर्नु, म मेरो पाराले गरिहाल्छु, यो चाहिँ राम्रो होइन। हामी साथमा हुनुपर्छ परिवारसँग है, राम्रोसँगले वचन पाठ गर्ने, छलफल गर्ने, एकअर्कामा छोराछोरीको कुराहरू सुन्ने, छोराछोरीको कुराहरू राख्ने परिवारसँग, तब हामी के हुनेछौँ? अनि त्यो परिवार चाहिँ सुन्ने परिवार हुन्छ, एकअर्कालाई सुन्दछ, सुन्नु पनि पर्छ। बाबुआमाको कुरा कसले सुन्ने? छोराछोरीले सुन्ने। छोराछोरीको कुरा कसले सुन्नु पर्यो? बुबा आमाले पनि सुन्नुपर्छ। र सब जब त्यो हुन्छ नि, त्यो परिवार चाहिँ आशिषित परिवार हुनेछ। अनि अर्को हामीले हेऱ्यो भने चाहिँ यो हितोपदेश 22:6 तिर, अनि यसले के गर्नुपर्छ? बालकलाई चाहिँ उसले हिँड्नुपर्ने बाटोमा चाहिँ तालिम दिनुपर्छ। अब अहिलेको हाम्रो बालबालिकालाई पनि, र अनि यो ठुलो भएको बालबालिकालाई चाहिँ साह्रै गाह्रो हुँदैन है। अनि त्यो चाहिँ अब हामी उसले टिनेजरबाट माथि भएकोले हामी आफै तालिम लिने, आफ्नो ठाउँमा हामी आफै अनुशासन भएर अगाडि बढ्नु पर्दछ है। अबको समयमा हामीले के गर्नु हुँदैन, एकले अर्कालाई चाहिँ दोष भन्दाखेरि पनि साथ दिएर बढ्नुपर्नेछ है। अब धेरैचोटि चाहिँ मेरो बुवा यस्तो, मेरो आमा यस्तो, बाबु आमाले भन्छ मेरो छोराछोरी यस्तो, उहाँ यस्तो, अनि एकअर्कालाई दोष लगाउँदै लगाउँदै झन् दुश्मनीको परिवार बन्छ है। मेरो परिवार असल छ, मेरो बुबा आमा ठिक हुनुहुन्छ, मेरो छोराछोरी असल बढ्दैछ, अनि त्यो चाहिँ इन्करेज हुनुपर्दछ। हेर्नु त, सँगै बसेर गरेको प्रार्थना, छोराछोरी साथमा राखेर बुबा आमाले के गर्दैछ, वचन पढेर सुनाउँदै, अनि पढ्न सक्ने हो भने उनीहरूलाई पढ्नु पनि लगाउनु पर्छ, जसले आत्मिकी परिवार निर्माण भएर जान्छ। विवाह नभएको लागि त रहेनछ भन्नुहोला, तपाईँले पनि यो सिकेर अब गर्नुपर्नेछ। हालेलुया। यस प्रकारको जीवनशैलीबाट परिवार अत्यन्तै स्वस्थ, सृजनशील, सम्पन्न र सुरक्षित बन्दछ। आमेन। सृजनशील पनि हुन्छ, सम्पन्न पनि हुन्छ र त्यो परिवार सुरक्षित हुन्छ। साँच्चै तपाईँको परिवार र जीवनशैली क्रिस्चियन पहिचान दिने बन्दछ। आमेन। त्यो गर्यो भने चाहिँ हाम्रो परिवारबाट के हुनेछ? इसाईको परिचय दिँदछ। अनि यसरी सबै जोइन्ट फ्यामिली भएर प्रार्थना गर्ने, जहाँ जान्छ साथमा उभिने, सबैजना एकता भयो भने यस्तो रमाहट हुनेछ कि प्रभुको प्रचार त्यसै एकताबाट देखिनेछ सबै समाजमा। हामी परिवारले यो कुरा चाहिँ ध्यान दिनुपर्दछ। यस्तो परिवारमा परमेश्वरको शान्ति नदी झैँ बगी निक्लिँदछ। आमेन। निक्लिने हो नि। हामी यहाँ गाउँछौँ, आज गाएन हाम्रो भाइ बहिनी धेरै ठाउँमा नदी झैँ बगाउनुहोस् आशिष, बगाएको बगाइछ, बगाएको आशिष कहिले निक्लिँदैन परिवारबाट। प्रभुले बगाएको छ, बगाउनुहोस्, प्रभु बगाउनुहोस्। उहाँले त बगाइसक्नुभयो, तर तपाईँ र मबाट बगेर चाहिँ निक्लिन बाँकी छ। आमेन। तपाईँ र मबाट निस्किनु पर्दछ है। यहाँ शान्ति नदी झैँ बगी निस्कनेछ एक अर्काबाट। अनि आजको दिनहरूमा हामी चाहिँ एक अर्काबाट त खालि रुखो बोली मात्रै निक्लिन्छ, एक अर्कामा दोषारोपण मात्रै निक्लिन्छ। आमा आमा भेट हुँदाखेरि पनि कि श्रीमानको कुरा कि को कसको कुरा, श्रीमती अनि बुबा बुवा भेट भए पनि फल्नाको यस्तो र उसको उसको यस्तो हुन्छ। छोराछोरी हुँदा नि लास्टै नबुझ्ने मेरो बाबुआमा भने उता दोष दियो है, ठ्याक्कै बुझ्दै बुझ्दैन भन्यो। अनि मैले कति योजना राखेँ यसो नै गर्नुहुन्न, उहाँ मेरो बुवा आमा चाहिँ पहिलाको सोचाइ भएको भन्छ। आशिषको नदी त निक्लेन नि जसले सुन्दैछ है। यहाँ त के भयो, फल्ना इसाई परिवार भयो भने उनीहरूको त यस्तो छ भन्छ, होइन र? यो चाहिँ हामीले बुझ्ने व्यावहारिक कुरा है। अनि एकदम जब जीवनको नदी जस्तै चाहिँ बगी निस्कन्छ नि शान्ति, बिस्तारै तपाईँको परिवार स्वस्थ र सम्पन्न बन्दै जानेछ है। स्वस्थ परिवार हुन आवश्यक छ। त्यो चाहिँ ख्रीष्टको गवाई हो है। यो चाहिँ अति नै महत्त्वपूर्ण। मत्तीको 5 अध्यायमा 14 देखि 16मा तपाईँले हेर्नुभयो भने यो कुराहरू चाहिँ हामी पाउँछौँ। जस्तो यस्तो नमुनाबाट हामी अगाडि बढ्छ भने मुक्तिको सन्देश त्यो परिवारबाट प्रभाव भएर जानेछ, तपाईँहरू मेरो जीवनबाट प्रभाव भएर जानेछ। जवानहरूले जवानहरूको क्षेत्रमा प्रभाव हुनेछ, आमा दिदीबहिनीहरू तर्फबाट आमा दिदीबहिनीको क्षेत्रमा प्रभाव हुनेछ भने अनि बुवा दाजुभाइहरूको तर्फबाट बुवा दाजुभाइको क्षेत्रमा त्यो मुक्तिको सन्देश, आशिषको नदी चाहिँ त्यो ठाउँमा नि बगेर जानेछ। प्रभु चाहिँ त्यस्तो परिवार चाहनुहुन्छ। र हामीले यहाँ एउटा सानो कुरा मैले यहाँ कोट गरेको छु। पत्नीले यो कुरा ध्यान दिनुपर्छ। श्रीमतीज्यूहरू जो जो हुनुहुन्छ, जो जसको श्रीमतीज्यूहरू हुनुहुन्छ है, विवाह गर्न तयारी हुन्छ भने यस्तो रहेछ भनेर बुझ्नुपर्नेछ। त्यहाँ भन्छ, जसरी मण्डलीले यसोलाई आदर गर्दछ त्यसै गरी पत्नीले पनि पतिलाई आदर गरी परिवारमा आशिष वर्षाउनु सक्नुपर्दछ। फल्ना ढिस्काना तपाईँहरू भन्नुहुन्छ कि भन्नुहुन्न है? जब काम नगर्ने खाले अलिकति लेटिङ पेटिङ भएर हिँड्ने श्रीमान भयो भने मेरो श्रीमान हो पनि भन्दैनौँ हामी है, भन्दैनौँ। मैले व्यवहारिक कुरा धेरै ठाउँ देखाएको छु। जब त्यही मान्छे बदलाव भएर केही कमाउन थालेर राम्रो गर्नु थाल्यो भने उहाँ मेरो श्रीमान भन्छु। र श्रीमतीज्यूहरू पनि अनि एकदम राम्रो तरिकाले चाहिँ एकदम भलाद्मी तरिकाले सबै कुरा मिलाएर चाहिँ उहाँ चाहिँ मेरो श्रीमती हो भनेर परिचय दिन्छ। तर अलि त्यस्तो गर्दैन, अलिकति बाङ्गो टिङ्गो अलिकति हरेक कुरा बिथोल्ने काम गर्छ भने उहाँ मेरो श्रीमती हो भनेर परिचय दिँदैन बुवाहरूले पनि। यो गलत कुरा हो। बाइबलले यो कुरालाई ठिक चाहिँ भन्दैन है। परिवारमा सदैव पतिलाई आदर र प्रशंसा गर्नुपर्छ। पतिहरू मक्ख पर्नुपर्छ। हेर्नुहोस् है, के गर्नु पर्यो अरे? आदर र प्रशंसा हुनु पर्यो श्रीमानज्यूहरूको पनि। तपाईँ असल हुनुहुन्छ भन्छौँ हामी। विवाहित हजुरहरूले कहिले काहीँ श्रीमानलाई प्रशंसा गर्नुभएको छ अहिलेसम्म? एकचोटि ध्यान दिनु त, गर्नुभएको छ? नढाँटिकन तपाईँ कस्तो असल हुनुहुन्छ भन्नु सक्नुभएको छ? यहाँ भित्र त सब भन्ने प्र्याक्टिस छैन क्या, हामी कहाँ प्र्याक्टिसै छैन, हामी भन्दैनौँ। विदेशी भए त गएर च्वाप्प मही खाइहाल्ने होइन, अँगालो मारिहाल्ने हुन्छ, हामी त त्यो प्र्याक्टिसै छैन, भन्दैनौँ। अनि कहाँ भन्छ, मेरो श्रीमतीले त कहिल्यै प्रशंसा गर्दैन श्रीमानज्यूहरूको। अनि बिचरा यहाँ भनेको छ श्रीमतीलाई पनि प्रशंसा गर्नुपर्छ फेरि मुनिहरूलाई त है। श्रीमतीज्यूहरूको प्रशंसा गर्ने श्रीमान हुनु, तपाईँले प्रशंसा पाएको छ श्रीमानबाट?
छैन जस्तो छ है।
मेरो श्रीमती तपाईँ कति असल हो, तपाईँले राम्रो गर्नुभएको छ, गर्दै जानुहोस्, म साथमा छु भन्नुहुन्छ नि। यदि छैन भने प्रशंसै नगर्ने रहेछ चाहिँ नभन्नुहोस् है। उहाँले गर्नुहुन्छ, श्रीमतीज्यूहरूले पनि गर्नुहुन्छ, तर भन्न मात्रै नजाने, मनमा नै भनेको है। अनि हामी त्यस्तै वातावरणमा हुर्किएको कारणले बोल्न नजानेको। तर अब चाहिँ हामी देखाउने तरिकाले नै गरौँ। आमेन। प्रशंसा गरौँ एकदम एकले अर्काको, जसले गर्दाखेरि यो प्रशंसा देखेर बिथोल्न आएको दियाबलसहरू कुही कुही गरेर परिवारबाट भाग्नेछ है। त्यो आनन्द देखेर एक अर्कालाई द्वन्द्व बनाउन आएका दियाबलसका आत्माहरू त भाग्नेछ त्यहाँबाट, र त्यो ठाउँमा चाहिँ शान्तिको बास हुनेछ। एफिसीको पत्र चाहिँ तपाईँहरू आफैले पढ्नु होला। अनि पतिले भन्नुपर्नेछ श्रीमतीलाई कसैको है श्रीमतीसँग सबैभन्दा चुनौती है श्रीमानजीहरूलाई, कहिले पनि गर्न नहुने कुरा चाहिँ कुनै पनि श्रीमती अरूकाको श्रीमतीहरूसँग के गर्नु हुँदैन, तुलना गर्नु हुँदैन। यो बुझ्नु पर्यो है। सिधै भने चाहिँ मैले सबैको अगाडि प्रभुको वचनमा लुकी छिमेर सिधै फल्नाको यस्तो हाम्रो त यस्तो, जब यो भन्नुहुन्छ नि त्यहाँबाट त्यो घरमा चाहिँ कलह सुरु हुन्छ। फल्नाले यस्तो कुरा बुझिदिन्छ, हाम्रोले त जिन्दगी बुझ्दैन। हेर्नुहोस् त, फल्नाको श्रीमतीहरू यस्तो यस्तो गर्दैछ, हाम्रो त बोल्नै नजाने, हाम्रो यति पनि मिलाउन नसक्ने, घर परिवार पनि चलाउन नसक्ने। जब कम्पेयर गर्नुहुन्छ नि आएको आशिष सबै रोकिनेछ, भएको सफलता हराएर जानेछ है। यो चाहिँ हामी श्रीमानजीहरूले पनि बुझ्नुपर्छ यो कुराहरू। अनि अर्को चाहिँ अब जवान भाइ बहिनीहरूको लागि, उमेर पुगेका जवानहरूले के बुझ्नु पर्दछ? तपाईँ उमेर पुग्नु भएकाहरूले के बुझ्नुपर्छ? उत्पत्तिको पुस्तकमा के भन्नुहुन्छ परमेश्वरले? एक्लो रहन के छैन, असल छैन भनेर चाहिँ बुझ्नुपर्छ।
मान्छे एक्लो रहन असल छैन।
जब उमेर पुगिसके पछाडि समयमा प्रभुले दिएका, परमेश्वरले जुटाएका आफ्नै करणसँग के हुनुपर्छ? विवाह हुनुपर्दछ, अर्काको करणसँग चाहिँ होइन। अनि परिवारले पनि अघि मैले भने नि आशिष खोज्ने, परिवारले पनि, हामी भाइ बहिनीले पनि डिग्री खोज्ने, अनि त्यहाँबाट ठुला ठुला सम्पत्ति खोज्ने, अनि हाम्रो बहिनीहरूले पनि एकदम ठुलो ठुलो लेभलमा जागिर खाने खोज्ने, काठमाडौँमै घर बङ्गाल भएको खोज्ने, सकेसम्म विदेशको लागि घर भएका खोज्ने, तर के नखोज्ने? आत्मिकी नखोज्ने। प्रभुमा बाँचेको छ छैन थाहा छैन, प्रभुमा कति इमान्दारी छ थाहा छैन, त्यो परिवार परमेश्वरमा बाँचेको छ कि छैन थाहा छैन, तर अनि सबै देखिने कुरा मात्रै खोज्छ भने त्यो परिवार आशिष होइन। तपाईँ हामीले एकदम चारवटा घर भएको श्रीमती पाए पनि घरले त्यो परिवारलाई जोगाइराख्दैन है, तर परिवार बचाइराख्ने चाहिँ परमेश्वरको करारले हो, आशिषले हो। यो कुरा बुझ्नु पर्दछ है। अनि हामी विवाह, हामी छोराछोरीले पनि भन्छौँ, बाबुआमाले यो समय त कमाउने हो जाऊ रे, 25 वर्ष 30 वर्ष छोराछोरी लागिसक्यो अझै कमाऊ भन्छ हामी बाबुआमा पनि। अनि 25 वर्षमा विदेश गयो, अनि 30 वर्षमा फर्किँदैन, 35 वर्षतिर आउँछन्, 30 वर्षमा फर्किँदा बिहा गर्नु मनै लाग्दैन। 30 वर्षको लेभल भएपछि ठिकै छ गरौँला भन्दै क्वालिफाइड खोज्दै खोज्दै 35 वर्ष पुग्छ, 40 वर्ष पुग्छ, त्यहाँबाट लास्टमा
डिस्क्वालिफाई।
है के गर्ने छैन। अनि प्रभुले भन्छ एक्ज्याक्ट समयमा यदि हामी परिवार आशिषित हुने हो भने, जवान भाइ बहिनीहरू तपाईँहरू आशिष चाहनुहुन्छ भने, आमा बुवाहरू तपाईँहरूको परिवार चाहिँ सम्पन्न चाहनुहुन्छ भने आशिष चाहिँ विवाहबाट मात्रै छ, सफलता चाहिँ विवाह पछाडि मात्रै छ। एक्लो जीवनमा सफलता छैन। यो सत्य हो नि, अनुभव गर्नुभएको छ? विवाह भइसके पछाडि मात्रै प्रभुले आशिष दिनुभयो। के दिनुभयो? फल्दै फुल्दै वृद्धि हुँदै
फुल्दै हुँदै जा।
सब क्षेत्रमा आशिष चाहिँ त्यहाँबाट घोषणा छ है। यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि हामीले यो समयमा के हुनुपर्छ? आशिषित विवाह हुनुपर्दछ है, परमेश्वरको लक्ष्य अनुसार। अनि उपदेशकले भन्छ सबै कुराको समय छ भनेर, समय आउला नि भन्ने मात्रै नबस्नु, समय आएपछि पक्रिने। हालेलुया। एउटा समय खुस्क्यो भने अर्को समय आउन त धेरै कुराहरू पर्खिनु पर्नेछ। त्यसै हेर्नुहोस् त, जवानहरूको विवाह कस्तो हुनुपर्छ? आदरयोग्य र पवित्र हुनुपर्छ। हामी बुबा आमाहरूले पनि बुझ्नु पर्यो, धन सम्पत्ति नखोजौँ, आदरयोग्य बुहारीहरू खोजौँ, आदरयोग्य ज्वाइँहरू खोजौँ। र अनि जो जवानहरू छ तपाईँहरूले पनि प्रभुलाई पाएका श्रीमती चाहिँ खोज्नुहोस्। परिवारमा रहेको सबै पारिवारिक सदस्य एक आपसमा अनुशासित र आज्ञाकारी भई एक अर्कालाई सुन्ने, एक अर्काको वास्ता माया गर्नुको साथै संस्कारले भरिएको परिवार नै धार्मिक परिवारको रूपमा परिचित हुन्छन्। आमेन। एउटा संस्कारले भरिनु पर्दछ। भजन सङ्ग्रह 128 मा तपाईँले पढ्न सक्नुहुन्छ। आशिषित विवाहित परिवारले चाहिँ परमेश्वरको नाम पवित्र राख्ने काम गर्नुपर्छ। यो भनेको के हो? विवाहले कसरी परमेश्वरको नाम पवित्र राख्ने काम हुन्छ? कसरी हुन्छ? जब विवाह चाहिँ कस्तो विवाह हुन्छ? पवित्र विवाह हुन्छ नि। त्यो पवित्र विवाहले परमेश्वरलाई चाहिँ पवित्र राख्ने काम गर्छ।
आमेन।
र हामी विवाहित श्रीमान श्रीमतीको विवाह पनि पवित्र सम्बन्धमा अडिग हुनुपर्छ। भनेको श्रीमान र श्रीमती भने एलाउड श्रीमान र श्रीमतीमा मात्रै सम्बन्ध हुनु पर्यो र त्यहाँभन्दा अर्को श्रीमती अर्को श्रीमानसँग आँखा जान्छ भने त्यो चाहिँ के हो त? व्यभिचार हो। यो कुरामा हामी एकदम विवाहित व्यक्तिहरू होसियार हुनुपर्छ। परमेश्वरको नाम पवित्र राख्नु भनेको विवाह पवित्र राख्नु र विवाह पवित्र हुनु हो। आमेन। जवान भाइ बहिनीहरू, आमा बुबाहरू, यदि साँच्चीकै परमेश्वरको नाम चाहिँ पवित्र राख्ने हो भने विवाह चाहिँ पवित्र हुनुपर्छ। परमेश्वरको महिमा सधैँ पवित्र तरिकाले भइराख्ने परिवारमा हो भने तपाईँले मेरो विवाह बचाइराख्नु पर्दछ, सुरक्षित राख्नु पर्दछ है। मलाकी 2:11-12 छ, विवाह चाहिँ कोसँग गर्ने भनेको छ। कोसँग विवाह गर्ने?
अब आत्मिकी अब जीवन साथी।
कोसँग विवाह गर्ने? केटीसँग गर्ने है, केटीसँग चाहिँ नगर्नु होला है, यो पाप हो है, यो एकदम सही कुरा हो। आजको दिनमा केटी केटी विवाह हुन्छ नि है, मण्डलीको नाम बदनाम गरिएछ, फल्ना चर्चबाट बिहा गरेर आएको भन्नेहरू छन् अहिले। केटी केटी विवाह भने केटा केटा विवाहहरू पनि छ है। केटीसँगै बिहा गर्ने हो, केटासँगै विवाह गर्ने हो, अरूसँग त होइन है। तर यहाँ चाहिँ के हुनु पर्यो? विवाह चाहिँ कोसँग हुनुपर्छ? परमेश्वरको छोराछोरीसँग हुनुपर्छ। अनि बुबा आमाले पनि कहिले पनि अरू व्यक्तिहरूलाई एक्सेप्ट नगर्नु होला, जतिसुकै विद्वान होस्, परमेश्वरको छोराछोरी नै हुनुपर्छ। हामी मण्डलीले नि एक्सेप्ट गर्दैन, जतिसुकै विद्वान होस् है। र हामी हर जवान जवानले यो कुरा बुझ्नु, परमेश्वरको छोराछोरीको बिचमा विवाह हुनुपर्छ र अनि परमेश्वरको छोराछोरीको बिचमा मात्रै हुनुपर्छ, अरूमा चाहिँ होइन। यदि प्रभुबाटको आशिष पाउने हो भने, यदि तपाईँले सम्मान पाउन चाहनुहुन्छ भने, यदि आदरसँग चाहिँ आशिषको घोषणा गर्न चाहनुहुन्छ भने यो कुरा ध्यान दिनुपर्दछ। आशिषित विवाह अनि परिवार हुनको लागि पारिवारिक जीवन पवित्र हुन आवश्यक छ। पवित्र सम्बन्ध हुनुपर्छ एकअर्कामा। र तपाईँलाई मैले विवाहको केही उदाहरणहरू राख्न चाहन्छु। सोलोमन कसरी पतन हुन पुगेका थिए? के को कारणले सोलोमन चाहिँ लास्टमा झन्डै तहसनहस भइसकेका थिए? के को कारणले भन्दा विवाहको कारण। ऊ बुद्धिमान थिए, सबै कुरा सम्पन्न थियो, उसलाई आवश्यक केही पनि थिएन। तर ऊ लास्टमा गएर चाहिँ सब कुरा व्यर्थ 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 भन्न कतिखेर पुग्यो? श्रीमती धेरै थुपारे, तर श्रीमती मात्रै थुपारेन, त्यो श्रीमती चाहिँ कहाँबाट लिएर आए? मूर्ति नै मूर्तिबाट लिएर आए। अन्य जाति त ल्याए, गैर इसाई त ल्याए, तर त्यो गैर इसाईको सबै कुरा चाहिँ घरभित्र छिर्यो है। सोलोमनको जीवनसँग छिर्यो मूर्तिहरू सबै, त्यस कारणले उसको जीवन चाहिँ तल पुग्यो। धन्न परमेश्वरले अलिकति अङ्कुशे तानिदिएर मात्रै प्रभुको डर भयो नि सबै कुरा भन्न पुगे लास्टमा। हेर्नुहोस् त, त्यति चाहिँ बच्यो है। यहाँबाट हामीले बुझ्नुपर्छ है, यो चाहिँ एकदम हामी ध्यान दिनुपर्ने कुरा। एउटा चित्र मैले देखाएँ जवान भाइ बहिनीहरूलाई योसेफको जीवनबाट। तपाईँहरू कतिजना चाहिँ पापबाट छुटकारा पाओस् भन्ने प्रार्थना गरिराख्नु भएको छ? यहाँ नगरेका, म पापमा नपर्नु है, कसैको व्यभिचारको दाग नलागोस् है भन्ने हामी कतिजना छ? सबै प्रार्थना गरिराख्नु भएको छ? गर्नुहोस् प्रार्थना। तर प्रार्थना गर्नु मात्रै ठुलो कुरो होइन है। योसेफको जीवनबाट प्रार्थना चाहिँ गरे गरेछ बाउ आमा पनि, प्रार्थना गरे गरेछ छोराछोरी, तर हिँड्नु चाहिँ कोसँग हिँड्दैछ?
तर अन्य जाति।
अन्य जातिसँग नि लुटुपुटु हिँडेकै छ। क्रिस्चियनसँग पनि मण्डली आउँदा त पवित्रै छ, बाहिर भएपछि सबै सँगसँगै चाहिँ दुनियाँ ठाउँ डुलेकै छ। तर बचाउनुहोस् मलाई प्रभु, बचाउनुहोस्। तपाईँलाई कसले बचाउँछ? कसैले बचाउँदैन। प्रभुले भन्नुभएको छ, हामी हिँड्दा नि होसियार हुनुपर्छ, माया गर्दा नि होसियार हुनुपर्छ, सम्बन्ध स्थापना गरेर जाँदाखेरि पनि होसियार हुनुपर्छ, होइन र? अनि योसेफको जीवनबाट हामीले बुझ्नु पर्यो कि यदि दाजुभाइहरू पोटिफरको श्रीमती जस्तो मान्छे तपाईँले भेट्नु भने के गर्नुहुन्छ? तपाईँहरू कुनै ठाउँमा हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो, अफिसमा काम गर्दै हुनुहुन्थ्यो, कुनै ठाउँमा हुनुहुन्थ्यो, यस्तो श्रीमती पाए कि तपाईँलाई जबरजस्ती हर उसको इच्छा पुरा गर्न तपाईँलाई त्यो गर्न चाह्यो भने तपाईँले के गर्नुहुन्छ? यहाँ कोही छैन, परिवार मेरो यहाँ छैन, मेरो बाबाआमा यहाँ छैन, कसैले देखेको छैन भनेर जे भने त्यही यसै गर्नुहुन्छ कि? त्यस्तो श्रीमती ज्यूहरू यदि तपाईँहरू हुनुहुन्छ भने होसियार। कोही केटा मान्छेले त्यस्तो फन्दामा पार्दछ भने तपाईँहरू पनि होसियार हुनुहोस्। त्यतिखेर चाहिँ ल प्रभु बचाउनुहोस् भने घोडा टेक्ने होइन। यसैले के गर्यो, त्यहाँबाट उठेर भाग्नु पर्दछ। हामी उठेर भाग्ने हो। हालेलुया। के भन्नु, घोडा टेकेर प्रार्थना गरे गरेकै भाग्नु पर्यो नि त। पापमा चाहिँ सँगै हिँडेको हिँडेकै अनि कहाँ चाहिँ पापबाट बच्छ, होइन? यो चाहिँ आजको नयाँ जेनेरेसन। आज योसेफको साथमा को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। हाम्रो साथमा नि छ भन्नु होला, तर योसेफ चाहिँ कसको साथमा हुनुहुन्थ्यो? परमेश्वरको साथमा। आमेन।
आमेन।
हामी परमेश्वरको साथमा हुन्छौँ भने मात्रै प्रभु हाम्रो साथमा हुनुहुन्छ। हामी चाहिँ प्रभुबाट भाग्छौँ तब अनि हामी सबै ठाउँमा सुरक्षित हुँदैनौँ। त्यस कारणले गर्दा परिवार आशिषित हुनको लागि विवाह आशिषित हुनुपर्छ। आशिषित विवाह यो बेला मात्रै हुन्छ, पवित्र विवाह हुन्छ। र विवाह भएकोहरूको एकअर्काको सम्बन्ध पवित्र भइराख्दछ भने त्यो परिवार, त्यो विवाह चाहिँ आशिषित विवाह र आशिषित परिवार हो। हालेलुया। यो कुरा चाहिँ हामी सबैले ध्यान दिनुपर्छ। अन्तमा परिवारका सबै सदस्यहरू मिली परिवार आशिषित बनाउनु पर्छ, सबैको कर्तव्य हो।
आमेन।
यस्तो परिवारको साथ को हुनुहुन्छ? परमेश्वर सदैव हुनुहुन्छ है।
परमेश्वर हुनुहुन्छ स्वयं।
परमेश्वर साथ हुनुभएको परिवार तथा विवाहित पारिवारिक जीवन चाहिँ के हो त?
आशिषित।
आशिषित हो। आमेन।
आमेन।
र यो आजको वचनद्वारा सबैजनालाई आशिष मिलेको होस्। र अनि तपाईँहरू जतिजना हुनुहुन्छ, यदि हाम्रो परिवार आशिषित चाहन्छ भने हामीले विवाह के गरौँ? बचाइराखौँ। र अनि हामी एकदम गर्वसँग तपाईँहरू मेरो गवाही रहेको विवाह हामी चाहन्छौँ भने विवाह पवित्र राखौँ र हाम्रो सम्बन्धलाई चाहिँ बचाइराखौँ। र विवाह गर्दाखेरि प्रभुको छोराछोरीसँग मात्रै प्रार्थना गर्नु र अरू चाहिँ कसको? अर्काको छोराछोरी, फेरि प्रभुकै छोराछोरी भए पनि अर्काको करङलाई जोड्ने काम चाहिँ नगर्नुहोस्। त्यो कहिल्यै जोडिँदैन, 60 वर्ष पनि खुस्केर जान्छ है। आफ्नै करङ चाहिन्छ।
जाउँ।
र बुवा आमाले पनि प्रार्थना गर्दा मेरो छोराको आफ्नै करङ जुटोस् भनेर प्रार्थना गरौँ। बुद्धिमान, धनमान, इज्जतमान होइन, प्रभुकै छोराछोरी होस्। आमेन। प्रभुलाई महिमा होस्। र यो वचन तपाईँले ध्यान दिएर सुनिदिनुभयो। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। र हामी सबैजना इसाई परिवारहरू चाहिँ आशिषित परिवार बन्न सकौँ। र तपाईँ र मैले येशूबाट जीवन पाएको छौँ भने त्यो जीवन पाएको उदाहरण चाहिँ हाम्रो परिवारबाट समाजमा देखाउनको लागि हामी सबैजना सफल बन्न सकौँ। हुन्छ, प्रभुले सबैलाई आशिष दिनुभएको होस्। र यो बाँकी समय हाम्रो सञ्चालकलाई दिनेछु। तपाईँलाई आशिष।
ए निला है, ए निला है, भयो।